हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ, मेरो च्यानलमा स्वागत छ। हजुरहरू सबैजना सन्चै आरामै ठिकठाकै हुनुहुन्छ होला। म पनि यहाँ ठिकठाकै आरामै छु। म चाहिँ धेरै नै धेरै नै लामो समयपछि म फेरि अहिले युट्युब च्यानलमा ब्याक भइसकेको छु गाइजहरू होइन। यता फेरि एक्कासी अचेल फेरि 4-5 दिन भइसक्यो होइन। बुटवलतिर चाहिँ यसो एक्कासी घाम लाउने घाम लाउने हावाहुरी चल्ने, घाम लाउने हावाहुरी चल्ने भइरहेको छ होइन। चट्याङहरू परिरहने भइरहेको छ। योभन्दा अघिल्लो भिडियो चाहिँ मैले एउटा नाइट भिडियो हालेको थिएँ होइन। म चाहिँ उता घुम्न जाने लागेको बेलामा त्यस्तो उस एक्कासी भएको कारणले म योभन्दा अघिल्लो भिडियो हालेको छु, हेरिदिनु होला कस्तो के भएको थियो होइन। र यसो अझै पनि माया र सपोर्ट चाहिँ गर्न नभुल्नु होला। लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट चाहिँ गरिहाल्नु होला है त गाइजहरू। कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र अहिले पनि हाम्रो यता 12 बजीसम्म घाम लागेको थियो होइन चर्को। र अहिले एक्कासी चाहिँ यता पनि पानी पऱ्यो, अहिले चाहिँ 2 बजिसकेको छ होइन। यो अघिल्लो भिडियो चाहिँ म हाल्ने नै छु। 1-2 बजी पानी पऱ्यो चाहिँ। अहिले चाहिँ मौसम यस्तो छ गाइजहरू, एक्कासी पानी पऱ्यो एक्कासी बिसाउँदा होइन। अहिले चाहिँ अलिक क्लियरै भएको छ, अघिभन्दा धेरै नै बिसेक भएको छ मौसम होइन यहाँ। र विपत्ति हावा चलेर यहाँ गमला माथि आएर झारेर एउटा गमला यहाँ थियो फुटालेछ भने अर्को गमला यो पनि झारेको थियो। यो चाहिँ अलिक बलियो रहेछ र फुटेर मैले टिपेर फेरि यहाँ सजाउन हालिदिइसकेको छु गाइजहरू। र योभन्दा अब 1 बजीतिरको मौसम 12:30 बजीको मौसम कस्तो थियो भनेर म भिडियो बनाएको थिएँ, त्यो हेर्नु होला। र फेरि फेरि भेट्छु है त म गाइज, बाई बाई गाइज। र त्यो भिडियो हेरौँ अनि फेरि म ब्याक हुन्छु गाइज। भिडियो हेरिसक्नु भयो होला होइन। अब एकछिन चाहिँ फेरि गड्याङ गुडुङ गरेर आवाज सुन्ने है त गाइजहरू। म त बिस्तारै बनाउँदै गर्छु, हेर्दै गर्नु होला गाइज। यस्तो बब्बा छ्याङ चुडुङ गरेको छ गाइजहरू, साउन्ड सुन्नु होला।
कैसा लगा मेरा मजाक?
म फेरि अहिले आइसकेको छु होइन। भ्यू चाहिँ हेरिसक्नु भयो होला गाइजहरू। अहिले चाहिँ मौसम चाहिँ यस्तो छ चिरिच्याट्ट होइन। अहिले फेरि म देखाउँछु है त गाइज, एकछिनमा भेट्छु म अझसित। यहाँ आन्टीको घर चाहिँ कुखुरालाई दाना दिन आएको। अहिले चाहिँ लगभग 4:30 भइसकेको छ होला समय चाहिँ। म चाहिँ घरबाट यता आइसकेको छु। आन्टी घर चाहिँ यहाँ होइन। आन्टीहरू चाहिँ घरमा हुनुहुन्थ्यो, यहाँ कुखुरा दाना दिन आएको गाइजहरू। तर अझ पनि हावा चलिरहेको छ, तर मौसम चाहिँ शीतलो भएको छ होइन गाइजहरू। शीतलो आनन्द भएको छ गाइज। कस्तो मुखान गाइज म झुन्नेको। म चाहिँ यहाँ कुखुरालाई दाना र तिर्पा सिर्पा टाँगेर म भेट्छु है त गाइजहरू। फेरि गाइज मुखमा फुस्केछ क्या मुख यार। मौसममा यस्तो छ है गाई, मौसममा यस्तो छ आज अहिलेको चाहिँ होइन। मकै पनि पाक्न पाक्न लागेको रहेछ, प्याज यस्तो भइसकेको छ, कुहियो पनि होला। मौसम यस्तो छ। म चाहिँ अब कुखुरालाई दाना दिएर नै एकछिनमा भेट्छु है त। सलाम।
मैले चाहिँ अहिले कुखुरा दाना दिएर पनि भ्याइसक्यो होइन गाइजहरू। 5 बजिसक्यो, भिडियो अपलोड गर्ने बेला भएको हो, तर लाइनै आएको छैन गाइजहरू, साथीहरू लाइनै आएको छैन हौ। कहिले लाइन आउँछ, हावालाई चाहिँ लाइन जान्छ, गर्मी लाइन जान्छ, भएको छ यहाँ चाहिँ के होइन। आजलाई चाहिँ भिडियो चाहिँ म यहीँ नै राख्छु। केही नयाँ भयो भने, केही गऱ्यो भने म भिडियो बनाउँछु, नत्र भने म सिधै भोलि बिहान भेटौँ कन्टिन्यू होइन गाइजहरू। अहिले चाहिँ बाई बाई गाइजहरू, म चाहिँ घरतिर लागेको, लाइट चाहिँ आएन, लाइट आइसक्यो मेरो भिडियो अपलोड हुन्छ, हेर्नलाई नबिर्सिनु होला है त्यो गाइजहरू। यस्तो खतरा पहाड देखिएछ क्या देखिनलाई चाहिँ होइन गाइजहरू। ल म चाहिँ अब अहिले भेट्छु त साथीहरू, कि भोलि बिहान कि अहिले भेट्छु। ल अहिलेलाई चाहिँ bye bye guys. Good morning साथीहरू, म चाहिँ अहिले भर्खरै उठेर नुहाइधुवाइ गरेर होइन, कपडा सपडा धोएर छततिर सुकाउन आएको गाइजहरू। आज चाहिँ त्यति घाम लागेको, आज मजाको घाम लागेको छ, के बोले मलाई पनि थाहा भएन होइन, घाम लागेको छ। अहिले चाहिँ 9 बजिसकेको छ होइन, स्कुले सिस्कुले हिँडिसक्यो। म चाहिँ खाना बनाउनै छ, नास्ता नि खानै छ, भर्खर नुहाएर बसिरहेको होइन। आजको भिडियो नि के नै होला र होइन, हेर्दै जाऊँ फेरि, हजुरलाई म देखाउँदै गर्छु। आज मस्तको घाम लागेको छ होइन। यहाँ चाहिँ मेला लाउनलाई यहाँ टेन्ट सेन्ट टाँगिरहेको छ, I mean बारसार लगाएको छ होइन। अलिक पुरा भएपछि म पछि हजुरलाई देखाउँदै गर्छु र त्यति भन्दै अहिले चाहिँ म कपडा सुकाउँछु गाइजहरू। Stay tune.
गुरगुर भयो कि गुरगुर।
देखेको छैन।
त्यो गरे त हुन्छ नि।
एक कप हान्दैन ल्याम्मै। निक्दैन यार।
भयो।
के छ गाइजहरू, म चाहिँ अहिले फेरि ब्याक भइसक्यो होइन, नाइट भयो होइन। अहिले चाहिँ म बजार गएर आएको थिएँ, फुल्की सुल्की च्याउ खाएर अहिले चाहिँ म खाना बनाउँदैछु। यहाँ चाहिँ मासु एकजनालाई जति पनि पुग्छ, यहाँ चाहिँ भात पाक्दैछ, यहाँ चाहिँ दाल पाक्दैछ होइन। अनि यहाँ चाहिँ त्यही गरम गरम सराम सुरुम सराम सुरुम मसला छ। हजुरलाई भनिरहनु पर्दैन, किचनमा काम गर्ने मान्छेलाई अलरेडी थाहा हुन्छ, नगर्ने भने नि काम छैन, नभने नि काम छैन होइन गाइजहरू। र ठ्याक्क यस्तै लिने, यो चाहिँ किचनको मेन चिज नचाहिँ नभने, अनि ठ्याक्क त्यसलाई एक हान्ने, यताबाट दुई हान्ने होइन। यो चाहिँ भर्खर राखेको फेरि ए काँचो खाँदो रहेछ नभन्नुहोस् होला। र यो पाकेपछि म एकछिनमा भेट्छु, अनि भिडियो चाहिँ आज यति नै इन्डिङ हुन्छ नि गाइजहरू। ल फेरि एकछिनमा भेट्छु म गाइजहरू। के गर्नु यस्तै छ। फाइनली मासु चाहिँ पाकिसक्यो होइन, यहाँ चाहिँ दाल पाक्दैछ। आजलाई चाहिँ यति नै video. Thanks for watching my video. Don't forget to like, share, subscribe and comment. अझ पनि माया सपोर्ट गर्न नभुल्नु होला। See you next video guys. Bye bye guys. Good night all of you साथीहरू। बाई।